तेजाब आक्रमणमा परेकी पर्साकी मुस्कान खातुनका विषयमा भारतीय कलाकारहरूले समेत चासो देखाउन थालेका छन्। एक महिनादेखि काठमाडौँ किर्तिपुर अस्पतालमा उपचार गराइरहेकी उनलाई बलिउड अभिनेता अमिताभ बच्चन, शाहरुख खान, वरुण Dhawan लगायतले विभिन्न माध्यमबाट शुभेच्छा प्रकट गरेका हुन्।
तो please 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 go back, study hard, work hard and make your parents proud and you will get better soon. और जब आप थोड़ा तंदुरुस्त हो जाओ एंड हेल्दी हो जाओ, प्लीज़
उम्मीद करता हूं कि उज्जवल की देखभाल से आप बहुत जल्दी ठीक हो जाइएगा।
उपचारका क्रममा विभिन्न माध्यमबाट स्वदेशी तथा विदेशी कलाकारहरूले समेत शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। मुस्कानलाई मनपर्ने पप गायक राजु लामाले अस्पतालको शय्यामै पुगेर मुस्कानलाई मनपर्ने गीत सुनाएका छन् भने नायक प्रदीप खड्काले भिडियो सन्देश समेत पठाएका छन्। शरीरको दाहिने भाग पुरै एसिडले जलेपछि उनको एक महिनादेखि किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। कलाकारहरूको हौसला र नियमित उपचारपछि उनको अवस्थामा अहिले सुधार आइरहेको छ।
चाहिँ उसको खुसीको लागि चाहिँ उसले गीत पनि गाइदिनु भएको छ, उसले मनपर्ने गीत गाउनुभएको छ उहाँले। त्यो हामीलाई पनि धेरै खुसी लाग्यो, उहाँ आइदिनु भयो। मनुष्यलाई चाहिँ जो अलि उसको अनुहारमा चाहिँ अलि हाँसिलो पारिदिएर जानुभएछ।
एक महिनाको उपचार अवधिमा पनि मुस्कानको पीडा अझै कम भइसकेको छैन, तर चौतर्फी रूपमा पाएको माया र समर्थनले उनी र उनको परिवारको हौसला बढेको छ।
जो हैं वो आपकी देखभाल कर रहे हैं और उम्मीद
चर्चित बलिउड तथा नेपाली कलाकारहरूले भेट्न आउने र शीघ्र स्वास्थ्य लाभको सन्देश
कोशिश कीजिए कि आप आके मुझसे मिले, we can meet hopefully face to face. और
जो भी आपके साथ हुआ वो किसी भी बच्ची के साथ नहीं होना।
पठाउन थालेपछि मुस्कानको जीवन सामान्यतर्फ उन्मुख हुँदै गएको छ। विभिन्न चर्चित व्यक्ति र माध्यमबाट आएका शुभकामना र आश्वासनले मनमा सान्त्वना मिले पनि उनको शरीरको पीडा भने अझै कम भएको छैन। मुस्कानको उपचारमा सहयोग गर्दै आएका अभियन्ता एसिड आक्रमणमा संलग्नलाई जीवनकैदको सजाय गरे मात्रै यस्ता घटनामा कमी आउने बताउँछन्।
मुस्कान पछि परेकीलाई के भन्नु मन छ?
तिनीहरूले हेर्नुहोस्, एक किसिमले हामीले पनि के भनिरहेछौँ भने यो चोटलाई होइन सोचलाई सजाय दिनुपर्छ। त्यनाले यदि कसैले तेजाब आक्रमण गर्छ, कुनै चेलीबेटी होस् या पुरुष होस्, उसलाई जीवनभरि पीडा दिन्छ भने जीवन कैदभन्दा तल हुनु हुँदैन।
तेजाब आक्रमणका कारण मुस्कानको शरीरको 13% भाग जलेको थियो। दाहिने कान, घाँटी र छातीमा एसिडको बढी असर परेका कारण बिहिबार उनको दाहिने कान निकालिएको छ। मुस्कानको अवस्थामा थप सुधार आउन अझै समय लाग्ने अस्पतालले जनाएको छ। खातुनलाई भदौ 20 गते विद्यालय जाँदै गर्दा गाउँका दुईजना केटाहरूले तेजाब आक्रमण गरेका थिए।
विभिन्न माध्यमबाट शीघ्र स्वास्थ्य लाभको कामना सहित साथ सहयोग र आश्वासन आउन थालेपछि एसिड आक्रमणबाट विक्षिप्त भएकी मुस्कान खातुनको मुहारमा साँच्चै मुस्कान छाउने सम्भावना देखिएको छ। क्यामेरामा राजेश रजकका साथ अनिता माझी, किर्तिपुर।